पर्ने योजना तपाईँको 12 वर्ष लगाइन्छ, 11 वर्षदेखि तपाईँको चाहिँ के अरे योजनाहरू अलग मात्रै छ, 20 वर्ष 25 वर्षमा नबनाउँदा पनि हुन्छ भन्ने खालको भएपछि कसरी हुन्छ? त्यसले गर्दाखेरि त्यो खालको नगर्नु होला है। मोबाइल हेरिरहन्छु, हेर्छु म त मोबाइल कुन दिन त्यहीँ भित्रबाट लाइभ पनि गर्दैछु, के छ र मेरो, के छ र, केही फरक छ मेरो हो कि? ए ओके यस यहाँबाट सरी होइन, त्यही मोबाइल खेलाउन नदिएको कारणले अस्ति तपाईँको चाहिँ होइन के जेन्जीको आन्दोलन भएको होइन, सार्वभौम जनताको होइन सार्वभौम मत पाएर सार्वभौम तपाईँको चाहिँ के अरे संसदमा पुगेर बसिरहेको मान्छे हो त। मैले मेरो मोबाइलमा जेसुकै हेरौँ न होइन, मेसेज दिइरहेको हुन्छ होला, आह्वान गरिरहेको हुन्छ होला। हिजो यो कार्यक्रम त मेसेज त्यो फेसबुकमा लेखेको स्टेटसले गर्दा आएको होला, बस्दा बस्दै स्टेटस लेख्नु भनेर आएको रहेछ है। लेख्छु तर मेरो बुझको कुरा हो है। तपाईँहरूले नलेख्नुहोस्, नहेर्नु, तर फलो गर्नु न भनेको फेरि यसरी हेरिरहेको है। अर्को सम्मान छैन भने त उहाँहरूको टिम नै चल्दैन जस्तो मलाई त लाग्यो है। अर्को कुरा तपाईँको चाहिँ म अब पोहोर करार अक्टोबरमा पोहोरलाई अब धेरै भइसक्यो, झन्डै 1.5 वर्ष भयो, युके गएको थिएँ, त्यहाँ बोलाउनु भएको थियो दाजुभाइहरूले होइन। अनि त्यहाँ जाँदाखेरि यहाँ ब्याज लगाइदिएको रहेछ, त्यो के अरे त्यो पप्पी डे समथिङ केही उसमा परेको थियो। त्यो दिन चाहिँ एउटा त्यो ब्याज र अर्को त्यो पप्पी त्यो लगाइदिएको रहेछ।
उहाँहरूलाई भन्नु।
अब म फेरि त्यस्तो गेटअपमा म त्यस्तो खास ध्यान दिन्न, औपचारिकता खदामा अहिले देख्नुभयो तपाईँले, खदा त लिएर आउनु भएको छ, उहाँहरूलाई लगाएको नलिएर भनेर त्यहाँ मुनिमा राखिरहेको छ। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। जे कोट थियो त्यही कोट लगाएर गएको त त्यहाँनिर त्यो चाहिँ नि अब युके जाँदाखेरि नेपाल र होइन उता बेलायतको फ्ल्याग यस्तो लगाइदिएको मलाई रहेछ। त्यो देखेर ए यस्तो लगाएर गयो भनेर फेरि गीत गाइरहेको छ। गीत नगाउनु चल्दैन तपाईँहरूको गीत, म चाहिँ गिटार बजाउन नपर्छ। त्यस्तो खालको नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। त्यति धेरै चिप होइन मिडियाबाजी गर्नु हुँदैन। मुद्दामा जाउँ न, मुद्दामा जाउँ, विचारमा जाउँ, अभियानमा जाउँ, विकासमा प्रतिस्पर्धा गरौँ न।
सेटिङ गर न।
त्यो झोलुङ्गे पुलकै बारेमा भन्दाखेरि ए कतिले यस्तो उस्तो भन्छ, म सबैलाई आह्वान गर्न चाहन्छु। श्रम संस्कृतिले एउटा बनाउँछ, अरूले पनि बनाएर देखाउनु ल, सक्नुहुन्छ भने है। हामीभन्दा छिटो बनाएर देखाउनु नि त, हामी 4 महिना लाउँछौँ, 6 महिना लाउँछौँ भने तपाईँले 2 महिनामा बनाएर देखाउनु है। हामी 100 मिटरको बनाउँछौँ भने तपाईँले 200 मिटरको बनाएर देखाउनु। विकासमा प्रतिस्पर्धा गर्न आउनुहोस् न श्रम संस्कृतिसँग। त्यो नहुने नहुने कुरा गरेको छ है, त्यस्तो कुरामा प्रतिस्पर्धा गर्ने होइन, म त्यो भन्न चाहन्छु। र धेरै त्यो तपाईँको चाहिँ मिडियालाई गलत तरिकाले प्रयोग गर्ने साथीहरूलाई म सुझाव दिन चाहन्छु, भ्रम छर्ने होइन, भ्रम छर्ने होइन है। सानसानो कुराहरूलाई लिएर धेरै मोबाइल चलायो, के जति लाएर गयो, त्यो कुराले ठुलो कुरो गर्दैन। भोलि पक्का देशका लागि काम गर्छ गर्दैन भन्ने कुराले तपाईँको चाहिँ माइने राख्छ। म त्यस्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको क्यामेरा कहिले पनि आइपुगेन, मैले वर्ल्ड रेकर्ड राखेँ होइन, 35 वर्षदेखि ल्याउन नसकेको पानी 98 दिनमा ल्याइदिएँ, सरकारी पैसा नलगाइकन जनतालाई खुवाएर ल्याएँ। दार्चुलामा पुल बनाउँदैछु है, दार्चुलामा पुल बनाउँदैछौँ हामीले, श्रमदानबाट बनाउँदैछौँ। त्यस्ता कुरामा खोइ त तपाईँको क्यामेरा है, त्यहाँ चाहिँ नआउने अनि खालि त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ हुँदैन। म त्यो पनि करेक्सन गर्नुपर्छ भनेर भन्न चाहन्छु। र सम्पूर्ण श्रम संस्कृतिमा विश्वास राख्ने सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई है, तपाईँहरू विचलित नभइकन अविचलित ढङ्गबाट होइन, निडर ढङ्ग भएर दृढ तपाईँको सङ्कल्पका साथ अगाडि बढिरहनुहोस्। हामी परिवर्तन ल्याउँछौँ, यो देशमा परिवर्तन कसैले ल्याउँछ भने यो श्रम संस्कृतिले नै ल्याउँछ, अरूले ल्याउँछ। म त्यो भन्न चाहन्छु।
यो अहिले आएको सुनामी होइन, यस्तो यो हावाहरू त्यो भन्न चाहन्छु, यति भन्न चाहन्छु। र त्यहाँ अब हाम्रो के अरे सदस्यताको वितरण हुन्छ होला, म त्यो साइन गरेर तपाईँलाई दिन्छु र फोटो पनि खिच्नुपर्छ। यति भन्न चाहन्छु। र पत्रकार साथीहरूले इन्टरभ्यूहरूको कुराहरू गर्नुभएको यदि हो भने त्यतातिर उयो गर्नुपर्छ। Thank you so much.
यथास्थानमा बसिदिनु होला सम्पूर्ण सबैजना। मैले नाम अनाउन्स गर्छु, त्यस पछाडिबाट तपाईँहरू माथि आइदिनु होला। पक्कै पनि बसिदिनु होला, मेरो अनुरोध छ। पक्कै पनि अध्यक्षजीले भने जस्तै गरेर हाम्रो टाउकोमा जुम्रा हिँडेको देख्छ, अरूको शरीरमा हात्ती हिँडेको पनि देख्नुहुन्न। त्यसैले मेरो अनुरोध छ सम्पूर्ण महानुभावहरूलाई, त्यो सदस्यहरूले
दुईटा औँला हौ।
गणेश
यतिखेर सदस्यता वितरण कार्य भएको हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हाम्रो बिचमा ओके,
सुस्ने सुनुवारजी हुनुहुन्छ ललितपुरबाट।
यतिखेर सदस्यता वितरण कार्यक्रम चलिरहेको अवस्थामा हामीहरू छौँ। आदरणीय दर्शकवृन्द नमस्कार। उपाध्यक्षज्यू, यति राम्रो बिच हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ।
त्यसै गरी हुनुहुन्छ प्रमिला
ल
हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ अनिल राई खोटाङबाट हुनुहुन्छ, अनिल राईजी हुनुहुन्छ खोटाङबाट।
ओके, यतिखेर सदस्यता वितरण कार्यक्रम चलिरहेको अवस्थामा हामी तपाईँहरूसँग छौँ।
त्यसै गरी हुनुहुन्छ अर्जुन राई सुनसरीबाट,
आदरणीय दर्शकवृन्द, यो दृश्य यहाँको यस्तै छ। लाखौँको सङ्ख्यामा श्रम संस्कृति पार्टीको सदस्यता लिने कार्यक्रम चलिरहेको अवस्था छ।
अर्जुन राई सुनसरीबाट। त्यसै गरी गोविन्द सुनुवारजी हुनुहुन्छ दोलखाबाट, दोलखा सुनुवार।
हामी यतिखेर
प्रवीण बस्नेत खोटाङ, अलि फटाफट गरिदिनु होला है। त्यसै गरी हुनुहुन्छ प्रवीण बस्नेत खोटाङबाट, प्रवीण बस्नेतजी हुनुहुन्छ खोटाङबाट।
उहाँले
त्यसै गरी राजीव लिम्बूजी हुनुहुन्छ झापाबाट,
लाखौँको सङ्ख्यामा श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन लागिरहेको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
राजीव लिम्बूज्यू, राजीव लिम्बूज्यू हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द, यो श्रम संस्कृति पार्टीको पार्टी प्रवेश कार्यक्रम भइरहेको अवस्था छ।
अरुण कुमार राईजी हुनुहुन्छ भोजपुरबाट, बादल कुमारजी हुनुहुन्छ भोजपुरबाट, समीर राईजी हुनुहुन्छ खोटाङबाट, समीर राई खोटाङबाट,
नाम आयो?
विजय राई हुनुहुन्छ खोटाङबाट, पुरन राई हुनुहुन्छ झापाबाट, पुरन राई।
ल ल ल, हेर्नुहोस् है, यतिखेर हाम्रो श्रमदाता टोलीहरू जोडिने अवस्था छ।
सरस्वती राईजी हुनुहुन्छ झापाबाट, सरस्वती राई।
यतिखेर यो श्रमदाता टोली श्रमदान टिममा जोडिने प्रखर लाइन हामी यहाँ देख्न सक्छौँ।
प्रवीण बस्नेतज्यू खोटाङ।
यहाँ विभिन्न पत्रकार साथीहरू पनि हुनुहुन्छ। यहाँ पत्रकार साथीहरूले चाहिँ आफ्नो ड्युटी बखुबी साथ निभाइरहनु भएको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरूले पनि सदस्यता श्रमदाता सहयोगको निम्ति सदस्यता पत्र लिनुभएको छैन भने यता पनि साइडमा हाम्रो भोलन्टियर साथीहरूले चाहिँ सचिवालय साथीहरूले सदस्यता पत्र वितरण गरिरहनु भएको छ।
ओके,
साँच्चै नै देश श्रमले बन्छ भन्ने तपाईँहरूको सोच छ।
माननीय हर्क साम्पाङज्यू यतिखेर
र गर्ने आँट, हिम्मत र साहस तपाईँहरूमा छ भने
श्रमदाताहरूलाई सदस्यता वितरण गर्नुहुँदै
त्यसै गरी हुम्लाबाट महेन्द्र पाण्डेजीले चाहिँ हाम्रो अध्यक्षज्यूलाई यो नेपालको राष्ट्रिय झन्डा दिनका लागि आइदिनु भएको छ। कृपया मोहन पाण्डेजीलाई जोरदार ताली। एउटा पेन, त्यसै गरी यो नेपालको राष्ट्रिय झन्डा दिँदै हुनुहुन्छ। देशभरिबाट यसै गरेर माया गरिदिनु होला, गरिरहनु भएको छ। र साँच्चै नै हामी प्रवीण बस्नेतज्यू, खोटाङबाट प्रवीण बस्नेतज्यू, मैले अघि नै पनि भनेको थिएँ, अरूले लगाएको त्यो सानो चस्मा देख्ने, हाम्रो अध्यक्षज्यूले सधैँभरि टी सर्ट लाउनुहुन्थ्यो अनि पट्टी लगाएर हिँड्नुहुन्थ्यो। हिजो दाउरा सुरुवाल लगाएको नदेख्ने तर सानो एउटा चस्मा लगाएको देख्ने मित्रहरू पनि हुनुहुन्छ। त्यसैले मेरो अनुरोध छ, साँच्चै नै हामीले देश र जनताको लागि राजनीति गरेको हो भने श्रम संस्कृति पार्टीलाई तपाईँहरूले साथ, समर्थन र माया गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। प्रवीण बस्नेतज्यू खोटाङबाट हुनुहुन्छ। त्यसै गरी मेरो अनुरोध छ, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसैभरि तपाईँहरूको गाउँ टोल छिमेकी, नगरपालिका, महानगरपालिका, प्रदेश सबै ठाउँमा चाहिँ सुझाव पेटिका राख्नुहोला, सुझाव सञ्चालन गर्नुहोला।
लाखौँको सङ्ख्यामा युवाहरूको उपस्थिति चाहिँ हामीले यहाँ देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हर्क साम्पाङको उपस्थितिमा धेरै युवाहरूले माटो बनाउनका लागि आफैलाई समाहित गरिरहेको दृश्य हो यो।
तपाईँहरूको मनमा लागेको सुझाव तपाईँले सुझाव पेटिकामा राख्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। प्रवीण बस्नेतज्यू, मैले यो नाम धेरै पटक एनाउन्स गरेको छु। प्रवीण बस्नेतज्यू हुनुहुन्छ खोटाङबाट, उहाँले यो श्रमदाता सहयोगी सदस्य पत्र लिनुभएको छ। कृपया तपाईँको नाम मैले धेरै पटक एनाउन्स गरेको हुँदा तपाईँ कृपया मैले एनाउन्स गरेको ठाउँमा आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले श्रमदाताहरूलाई सदस्यता वितरण गरिरहनु भएको दृश्य हामी तपाईँलाई यतिखेर देखाइरहेका छौँ।
सबैजनालाई अनुरोध छ, एक एकको फोटो खिच्नु होला, एक एकको मात्र फोटो खिचेर चाहिँ अलिकति भिडभाड भएको महसुस गरेको छु मैले। त्यसैले
पके पकु पकु यता आएर ल, यता आएर ल। ल,
साँच्चै नै हामी चुनावमा लड्दै थियौँ, हामीसँग पैसा थिएन, ठुलो दलको शक्ति थिएन, हामीसँग सत्ता संस्थाको संरक्षण थिएन, तर हामीसँग सत्य थियो, श्रम थियो र परिवर्तनको हामीसँग जनताको चाह थियो।
यतिखेर यो उत्साह कतै न कतै माटो प्रेमीको उत्साह हो, जुन माटो प्रेमी उत्साहलाई हामी यतिखेर तपाईँहरूको बिचमा देखाइरहेका छौँ।
त्यसैले तपाईँहरू सम्पूर्णले आगामी चुनावमा हामीलाई
आदरणीय दर्शकवृन्द,
यो पार्टी बनाउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो साथमा आएन, तर जनताको चेतना हामीले जितेका छौँ।
यो भिड आफैमा कतै न कतै उत्साहित भिड हो। यति राम्रो डाक्टर सन्ध्या। ओके,
जनता बसेको चर्चा गर्नु
यद्यपि म चाहिँ हाम्रो माननीय जस्तै अलिकति म पनि कडा कडै छु कि, त्यही भएर पर्खेर बसिरहेको छु यहाँ।
भैला गर्नु होला, भैलाको पक्कै पनि मिठो हुन्छ।
ओके, यतिखेर यो भिड श्रम संस्कृति पार्टीको सदस्यता लिने भिड हो।
दाङबाट हुनुहुन्छ,
यतिखेर हामीले यो तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द।
भविन्द्र हुनुहुन्छ, हुनुहुन्छ ललितपुरबाट,
यो माटोको उत्साह, माटोको जोस, जय माटो, जय माटो, जय माटो। ल हेर्नुहोस्, यहाँनिर सम्पूर्ण माटो प्रेमीहरूको बाक्लो उपस्थिति यहाँ चलिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
भविन्द्र बहादुर उहाँ थापा मगर, प्रेम बहादुर
यहाँ सबै राम्रा राम्रा राम्री राम्री मान्छेहरू पनि यहाँ छन् होइन। यहाँ
प्रेम बहादुर राई मकवानपुर। हामी भट्टराईको
के नमस्ते नमस्ते नमस्ते। खासकुरा .com को लागि
भट्टराईले फेरि नेपालबाट 109वटा स्थानमा हामीले हाम्रो उम्मेदवारहरू खडा गरे तापनि भट्टराईले हामी हारेको जस्तो देखाइरहेको छौँ।
यतिखेर
तर त्यो पक्कै पनि हामीले चाहिँ जनताको मन हामीले जितेका छौँ। हामी फेरि बुझ्नेछौँ